कान्तिपुर डायरीका साथमा म हिम विक्रम। अविरल वर्षापछिको बाढ़ी पहिरोले मुलुकका विभिन्न स्थानमा जनधनको ठूलो क्षति पुर्याएको छ। बाढ़ी पहिरोका कारण पछिल्लो समय कम्तीमा 18 जनाको मृत्यु भएको छ। आधा दर्जन भन्दा बढ़ी बेपत्ता भएका छन्। थुप्रै राजमार्ग अवरूद्ध भएका छन्। पाल्पाको गोठादी र दोभान गाविसमा पहिरोले पुरिएर 4 जनाको मृत्यु भएको छ। गोठादी 5मा मध्यरातीमा खसेको पहिरोले घर पुर्दा एकै परिवारका तामबहादुर कनौजे, खगीसरा कनौजे र यशोदा कनौजेको मृत्यु भएको प्रहरीले जनाएको छ। दोभान गाविसको झुम्सामा घर पुरिँदा 16 वर्षीय अस्मी विकको मृत्यु भएको छ। झुम्सामा पहिरोका कारण घरभित्र 3 जना पुरिएको स्थानीयलाई उद्धृत गर्दै सहकर्मी माधव अर्यालले जनाएका छन्। पाल्पाको दोभान र अर्गली गाविसको रिडीमा एक दर्जन भन्दा बढ़ी घर पुरिएका छन्। झुम्सा पानी मिल नजिकै खसेको पहिरोले सिद्धार्थ राजमार्ग समेत अवरूद्ध भएको छ। रुरु क्षेत्र स्थित ऋषिकेश मन्दिर क्षेत्र समेत जोखिममा परेको छ। यस्तै गुल्मीका दुई स्थानमा गएको पहिरोमा पुरिएर 5 जनाको मृत्यु भएको छ। 5 घर र 3 झुलुङ्गे पुल बाढ़ीले बगाएको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार हस्तीचौर गाविस 1 मल्दीमा आज बिहान गएको पहिरोले भीमबहादुर दर्जीको घर बगाउँदा उनकी 62 वर्षीय दिदी कालिका, 49 वर्षीय श्रीमती तुलसई र 19 वर्षीय बुहारी अस्मिताको मृत्यु भएको छ। यस्तै विश्व खर्क 9 पदमपानीमा गएको पहिरोले स्थानीय गोपाल बहादुर राणाको घर बगाउँदा उनकी 9 वर्षीय छोरा सुजन र 7 वर्षीय छोरी सिमानाको मृत्यु भएको छ। यस्तै मकवानपुरको भीमफेदी 5 सोला भन्ज्याङमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोले 27 वर्षीय तेजबहादुर रुम्बा, उनकी पत्नी पार्वती र 6 वर्षीय छोरा विकासको मृत्यु भएको प्रहरीले जनाएको छ। प्युठानको लुङगाविसमा पहिरो खस्दा 4 जना बेपत्ता भएका छन्। गैराती खसेको पहिरोले दुईवटा घर पुरिँदा उनीहरू बेपत्ता बनेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा 30 वर्षीय शोभा रिजाल, 25 वर्षीय काली परियार र 28 वर्षीय पवित्रा पुन र 11 वर्षीय किरण थापा रहेका छन्। प्युठानको माझकाठमा आज बिहान पहिरो खस्दा 8 घर पुरिएको हाम्रा सहकर्मीले जनाएका छन्। त्यहाँ मानिस भने भाग्न सफल भएका छन्। खोलाले बगाएर तथा पानीमा डुबेर उदयपुरमा 2 जनाको मृत्यु भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार उदयपुरको रामपुर 2 स्थित गुए खोलाले बगाउँदा स्थानीय कालीमाया राईको गैराती मृत्यु भएको छ। त्यस्तै तपेश्वर 1 का मानबहादुर प्रधानका 13 वर्षीय छोरा ऋतु प्रधानको घर नजिकै जमेको खोल्सामा पानीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङको टंकी सिनवारी 3 का 18 वर्षीय कृष्ण खड्कीको सिंगिया खोलामा डुबेर मृत्यु भएको छ। पौडी खेल्ने क्रममा खोलामा बगेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच अर्घाखाँचीको ठाडा गाविस 5 मैदानमा पहिरोमा घर पुरिँदा एकजनाको मृत्यु भएको छ। घरमा घरभित्र सँगै सुतिरहेका बेला आएको पहिरोले घर पुरिँदा 17 वर्षीय शारदा घरतीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी 16 वर्षीय बहिनी बालकुमारी घरती गम्भीर घाइते भएकी छन्। यसैबीच 2 दिनदेखि बागलुङमा परेको अविरल वर्षाले घर भत्कदा राजकोट 7 की 8 वर्षीय बालिका दुही तामाङको पुरिएर मृत्यु भएको छ। उनकी आमा सुशीला गम्भीर घाइते भएकी छिन्। उनलाई उपचारका लागि बुर्तिबाङ प्राथमिक उपचार केन्द्र ल्याइँदै गरिएको प्रहरी उपरीक्षक चन्द्रबहादुर सिंहले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदको सुशासन समितिले छलफलका लागि बोलाए पनि अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की आजको बैठकमा जानु भएन। बैठकमा अख्तियारको तर्फबाट सुशासन समितिका सचिव शान्तराज सुवेदी लगायत अन्य पदाधिकारी गएका थिए। सचिव सुवेदी मार्फत चिठी पठाएर अख्तियार प्रमुख लोकमान सिंह कार्कीले उपस्थित हुन नसक्ने जनाउनु भएको थियो। चिठीमा कार्कीले आफ्नो घाँटीमा संक्रमण भएको भन्दै चिकित्सकले एक साता नबोल्न सुझाव दिएको दावी गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षामा अख्तियारले हस्तक्षेप गरेको विषयमा छलफलका लागि सुशासन समितिले अघिल्लो बैठकमा अख्तियार प्रमुख कार्की र सबै आयुक्तलाई उपस्थित हुन निर्देशन दिएको थियो। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।